आइज काले भोटो आइज आइज।
दुवैजना काम लाग्ने मान्छे हो, लाग्नु चाहिँ मैले आएको छैन। मामाले यताबाट फाइल खेल्ने, उसले माथिबाट पास। अब मामाले त्यताबाट अस्ति सेफ्टी ट्याङ्की पनि हामीले हेर्दै हो नि त।
बाटो अलिअलि हिलो।
बाटो चाहिँ एकदम हिलो छ गाइज, ओर्लिन चाहिँ ठिक छ, यो एथर उक्लिन चाहिँ ठिक छैन।
गाइज हामी चाहिँ वान नाइट स्टे बसेर हामी झर्दैछौँ कोट डाँडाबाट। बाटो चाहिँ अलिअलि हिलो छ, तर जस आएर क्याम्प फायर गर्न, बस्न, बार्बिक्यू गर्न मजा छ है, आउनुभयो हुन्छ। तर यो एथर स्कुटी लिएर नआउनु होला है, आउँदाखेरि चाहिँ अलिकति तान्दैन। तपाईँहरू आउनुभयो भने बिसङ्गु नारायणको बाटो आउनुभयो भनेदेखि चाहिँ हुन्छ। यो बाटो अलिकति डिस्टर्ब छ, तर अरू बाइक स्कुटी कारहरू चाहिँ आउँछ, अलिअलि हिलो मात्रै हो। ल देखिएको चाहिँ बिसङ्गु नारायण। गाइजहरू हिलो चाहिँ डेन्जर हिलो छ है। ल यस्तो छ, दामी देख्यो यार तल। हो यहाँदेखि उता जाँदा चाहिँ बिष्टकाल जाने बाटो
ढलान गरिदिनु खतरा हुने रहेछ बाटो यार।
टिकिहाल्छ,
पिच त टिक्दैन
टिक्दैन, ढलान चाहिँ टिक्दैन भाइ। पिच चाहिँ मजाले गऱ्यो भने टिक्छ,
ढलान, ढलान त भाँचिँदैन नि त, रड हाल्यो भने त पिच त
मलाई टिके जस्तो लाग्दैन ढलान त, ढलान त टिके जस्तो लाग्दैन मलाई।
हजुर। एउटा दाइको उ गर्नु पऱ्यो त, एउटा जग्गाको पिच छ होइन, अलिअलि सही।
यो यहाँ तान्नै गाह्रो गाह्रो भएको छ है, हाम्रो स्कुटीले यहाँ तान्नै गाह्रो माने क्या यहाँ।
उकालोमा चाहिँ खतम छ।
होइन म त यो इभी चाहिँ मलाई तिमीले अस्ति ल्याऊ होइन, तिमीले हेर्नु पऱ्यो फिडब्याक भनेको, मलाई अब आँटै आएन क्या भाइ।
यस्तो हो, तपाईँहरूले त काम छ, तपाईँहरू जङ्गलतिर आउनु नि त।
होइन अब कहिलेकाहीँ भएपछि त साधन त चलाउनु पऱ्यो।
तपाईँ हाइब्रिड लिनु अब हाइब्रिड, हाइब्रिड स्कुटर क्या, त्यसले चाहिँ माइलेज अलिक धेरै दिन्छ क्या।
हाइब्रिड
रेजेड आरहरू छैन हो, त्यो चाहिँ डिस ब्रेक भएको स्कुटर लिनु क्या। अब ड्रमवाला नलिनु, डिस ब्रेकै लिनु। एक कार्टुनमा कतिवटा बियर हुन्छ त्यसमा? 12वटा होइन?
12 डेढ कार्टन खाइयो, डेढ कार्टन।
हिजो त हात खाएको थियो होइन, सबले वाक्
वाक्
थियो नि त।
मलाई नि गाह्रो हुन्छ होला जस्तो लाग्यो क्या।
बियर भएर त्यस्तो डेन्जर सिचुएसन आएन होइन, मामै बियर खाएर मैले झर्नु लगाइसकेको थिएँ। कसले फोन गरेँ? सरकारी पैसा डुब्यो।
सरकारले खाइदियो नि त देउडाले। जे त्यस्तो कुनै पनि सङ्घ बनाएको छ के अरे होइन, त्यसबाट चाहिँ अब पैसा उठाएर पैसा उसले पैसा पनि दिएको छैन होला हुन त। त्यो पैसा उठाएर के लामासाहीबाट पैसा बाँड्ने भनेर भन्छ। लो।
ठुलो प्लटिङ, तर एउटा पनि घर चाहिँ बनिएको छैन, जङ्गल भइसक्यो। जमुनाको ठुलो प्लटिङ हो यो।
यो त अब जङ्गलै हुन्छ त है।
यो त मान्छे लाएर सबै रुख काट्नुपर्छ क्या,
只有我一个人困在这蓝色
रुख काटेन भने
蓝色从前
त्यो दामी ठाउँ छ है।
अब घर बन्छ भनेर सघाउनु होला
风在耳边吹散了诺言
होइन, झुक्कियो क्या।
नास्पति बोट रहेछ त माथि।
我们之间隔着不敢
माथि नास्पति खेती पट्टि प्लटिङमा चाहिँ घर बन्यो।
उतापट्टि
触碰的那条线，
यहाँ अलिक डिस्टर्ब छ, खोइ के भयो यहाँ यताकाटको के
होइन, उतापट्टि चाहिँ डिस्टर्ब छ नि त, यतापट्टि चाहिँ राम्रो क्या, यता चाहिँ भयो।
越来越远。风在耳边吹散了诺言，
यस्तो बाटो झमेल गर्दा हेर्नु त, यहाँबाट 5 minute पुगिन्छ अरे
之间
हो
माथि, होइन त?
隔着不敢
हो
त्यो डाँडा त।
触碰的那条线。